राजनीतिक दार्शनिक इसाया बर्लिनले स्वतन्त्रताको अवधारणा सम्बन्धी आफ्नो प्रसिद्ध निबन्ध टु कन्सेप्ट अफ लिबर्टीमा स्वतन्त्रताको लिबर्टीको दुई प्रमुख प्रकारहरू बर्लिनले प्रस्तुत गरेका छन्। एउटा पोजिटिभ लिबर्टी, अर्को नेगेटिभ लिबर्टी। अर्थात् पोजिटिभ लिबर्टी सकारात्मक स्वतन्त्रता र अर्को नेगेटिभ लिबर्टीमा नकारात्मक स्वतन्त्रता। नेगेटिभ लिबर्टीमा नकारात्मक स्वतन्त्रतामा अर्काको हस्तक्षेप बिना केही गर्न पाउने स्वतन्त्रता हो, फ्रिडम हो। यसमा स्वतन्त्रता भन्नाले व्यक्तिगत क्षेत्रमा सरकार, समाज वा अरू कुनै व्यक्तिहरूको जबरजस्ती नियन्त्रण नहुनु नै नकारात्मक स्वतन्त्रता हो, नेगेटिभ लिबर्टी हो। व्यक्तिको स्वतन्त्रता त्यति बेला सुरक्षित रहन्छ जब राज्य वा कुनै व्यक्तिको निर्णयमा हस्तक्षेप हुँदैनन्, हस्तक्षेप गर्दैनन्। यो स्वतन्त्रताको सीमालाई अर्काको अधिकार सुरु हुने ठाउँमा मेरो पनि स्वतन्त्रता छ, स्वतन्त्रता सकिन्छ भन्ने सिद्धान्तले परिभाषित गर्दछ। उदाहरणको लागि तपाईँ आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ, धर्म मान्न स्वतन्त्रता छ, व्यापार गर्न स्वतन्त्रता छ। जबसम्म तपाईँको क्रियाले, कार्यले अरूको स्वतन्त्रतालाई हानि पुर्याइँदैनन् तबसम्म स्वतन्त्र हुने, विचार व्यक्त गर्ने, धर्म मान्ने स्वतन्त्रता रहन्छ। यस्तो किसिमको नेगेटिभ स्वतन्त्रतामा, नकारात्मक स्वतन्त्रतामा समाज, कुनै व्यक्ति, समूह, राज्यको हस्तक्षेप हुँदैन, तर तपाईँले गर्ने कार्यहरूमा अर्काको स्वतन्त्रतामा हानि पुर्याउनु हुँदैन। ईसा बर्लिनको अर्को स्वतन्त्रतामा पोजिटिभ लिबर्टी, सकारात्मक स्वतन्त्रता, यसको अर्थ हो यो भन्नाले आफैमाथि नियन्त्रण राख्ने, आफ्नो जीवनको निर्णय आफै गर्ने क्षमता हो। अर्थात् यसको अर्थ स्वतन्त्रता भनेको, फ्रिडम भनेको केवल बाधा नहुनु मात्र होइन, स्वयं निर्णय गर्न सक्षम हुनु पनि हो। अर्थात् मानिस स्वतन्त्र हुन्छ, स्वतन्त्र तब हुन्छ जब ऊ आफ्नो विवेक, तर्क र आत्मनियन्त्रणको आधारमा निर्णय गर्न सक्दछ। यस दृष्टिकोणले शिक्षा, आर्थिक अवसर र सामाजिक समानतालाई स्वतन्त्रताको आधार ठान्दछ, मान्दछ। त्यसैले राज्यले मानिसलाई स्वतन्त्र बनाउनको लागि केही कदमहरू, सकारात्मक कदमहरू जस्तै शिक्षा, स्वास्थ्य अवसरहरू व्यक्तिलाई प्रदान गरेका हुन्छन्। बर्लिनको यस सकारात्मक स्वतन्त्रतामा उदाहरणको लागि मान्ने हो भने यदि कुनै व्यक्ति गरिबीको रेखामुनि छ वा अशिक्षाको कारणले आफ्नो जीवनको निर्णय गर्न सक्दैनन् भने ऊ स्वतन्त्र भए पनि वास्तविक अर्थमा ऊ स्वतन्त्र हुँदैनन्। त्यसकारण बर्लिनको भनाइमा सकारात्मक स्वतन्त्रताको नाममा राज्यले, सत्ताले जनताको वास्तविक हितका नाममा तानाशाही गर्न सक्दछन्। भन्न खोजेको गरिब छ भने उसलाई शिक्षा प्रदान गर्ने, स्वास्थ्य प्रदान गर्ने, अन्य सेवाहरू प्रदान गर्ने। त्यसकारण त्यो व्यक्ति स्वतन्त्र भएन। व्यक्तिलाई स्वतन्त्रता दिनको लागि राज्य अगाडि बढेको हुन्छ। त्यसकारण यसमा व्यक्ति स्वयं आफैमा नियन्त्रित रहेको बुझ्न सकिन्छ। यस अर्थमा संक्षेपमा भन्यो भने नेगेटिभ स्वतन्त्रतामा हस्तक्षेप हुँदैनन्, राज्यको नियन्त्रणबाट मुक्त हुन्छन्, अत्यधिक व्यक्तिगत स्वतन्त्रता प्रदान गरेको हुन्छ। तर सकारात्मक स्वतन्त्रतामा आत्मीय नियन्त्रित हुन्छ, नियन्त्रण गर्ने क्षमता हुँदैनन्, अरूमा निर्भर हुनुपर्ने हुन्छ, राज्यमा निर्भर हुनुपर्ने हुन्छ। आत्मविकास र सामाजिक सशक्तिकरणको कुरा आउँछ, सत्तावादको खतरा रहन्छ, राज्यको व्यक्तिमाथि दबदबा रहेको हुन्छ।